अब अहिले हामीले अनुमान गरेको हाम्रो अहिलेसम्मको प्रयत्न, तपाईँ हामी सबैको प्रयत्नले 70% भन्दा बढी मतदान हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब त्यो अलि अलि बढोत्तरी नै पनि हुनसक्छ, तर स्थानीय तहको निर्वाचनको अनुभवले पनि हामीलाई यो सिकाएको छ, योभन्दा अगाडिका निर्वाचनको अनुभवले पनि यो सिकाएको छ। र हिजो अस्ति जो काठमाडौँका मतदाताहरू आफ्नो घरतिर मतदान स्थलतिर जानुभएको छ, नेपाल सरकारले पनि यो पल्ट अब भाग्यले नै भनौँ शनिबार हिजो आज र भोलि बिदा परेको छ, गएर आउनको निम्ति पनि सहजता छ। त्यसकारण हामी 70% भन्दा बढी मतदान हुन्छ भन्ने कुरामा ढुक्क छौँ। आयोगले बनाएको योजना अनुसार हामीले सम्पूर्ण योजना बनाएर हिजो नै सबै निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकेका छौँ। हामीले त्यसको रणनीति पनि स्वीकृत गरेर पठाएका छौँ। म स्पष्ट गर्न चाहन्छु, आज 5 बजे मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुन्छ। तराईका जिल्लाहरू, यातायात सजिलो भएका जिल्लाहरू, उपत्यकाका जिल्लाहरूमा यो कार्य 7 बजेभित्रमा सम्पन्न गरिसक्ने हाम्रो योजना छ। 7 बजेभित्रमा सबै मतपेटिका आइसकेपछि 1 घन्टा जति छलफल गर्न पनि लाग्ला। त्यसकारण आजै साँझ राति भनौँ, राति 8 वा 9 बजेतिरदेखि भए पनि यो चाहिँ मतगणना कार्य प्रारम्भ गर्नको निम्ति भनेर हामीले भनेका छौँ। सुरुमा हामीले यो प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेश सभातर्फको मतगणना र त्यसपछि समानुपातिकको भनेका छौँ। तर हाम्रो योजनाले चारैवटा मतपेटिकाहरूको 4 ठाउँमा एकैचोटि प्रारम्भ गर्न पनि सक्ने गरी आवश्यक बन्दोबस्त मिलाइएको छ। र कतिपय हिमाली जिल्लाहरू जहाँ मैले अघि हिमपातको कारणले अप्ठ्यारो परेको छ भनेर भनेको छु, ती जिल्लाहरूमा आजै सबै मतपेटिकाहरू आउँदैनन्। हाम्रो प्रयत्न भोलिको 5 बजेभित्रमा आवश्यक पर्यो भने हेलिकप्टरको माध्यमबाट पनि ढुवानी गरिसक्ने योजना छ। स्वाभाविक रूपले ती ठाउँमा अलिकति मतदाताको सङ्ख्या स्वाभाविक रूपले कम भएको हुनाले हामीले सम्पूर्ण नतिजा 8 दिनभित्रमा सबै नतिजाहरू प्रकाशित गरिसक्ने र एउटा खाका अब बन्ने संसदको खाका प्रस्तुत गर्नेछौँ। यद्यपि मैले यहाँनिर यो कुरा भन्नै पर्दछ, आयोगले मतगणना सम्पन्न गर्दैमा सबै जनप्रतिनिधिहरू निर्वाचित भइसक्नुहुन्न। समानुपातिक निर्वाचन प्रणालीतर्फको लागि आयोगले कुन दलको कति मत प्राप्त भयो भनेर त्यसको आधारमा पत्राचार गर्नुपर्छ र मात्रै त्यो आइसक्ने भएको हुनाले अहिले चाहिँ त्यो सम्पूर्ण काम हामीले यही मङ्सिरको 22 गतेभित्र सक्ने गरी रणनीति तयार गरेका छौँ। यो अहिले पहिलो मत भएको हुनाले अलिकति व्यवस्थापन राम्रो भइ नसकेको हुँदा एकजनालाई झन्डै झन्डै 2 मिनट पो लाग्छ कि जस्तो अवस्था देखियो। त्यसकारण अलिकति सामान्य रूपमा म देशभरिका सबै यो मतदान अधिकृतज्यूहरूलाई व्यवस्थापन सहजीकरण गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु। त्यो भयो भने हामीलाई अलिकति गाह्रो पर्ने अवस्था छ र व्यवस्थापनको पाटोबाट अहिले हेर्दाखेरि, किनभने हामीले पहिलोचोटि 4वटा मतपत्र र 4वटा मतपेटिका 4 ठाउँबाट प्रवेश र निस्किने गरी व्यवस्थापन गर्नुपर्दा केही जटिलता देखिए तापनि हामीले समयमै यो गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
व्यवस्थापन भएन भने कर्मचारीहरूमा अलमल कतिको पाउनुभयो?
अब यो पहिलो हुँदै गरेको हुनाले सामान्य उहाँहरूलाई अलिकति व्यवस्थापनको जटिलता जस्तो देखिए तापनि सबै ठाउँमा सबै कर्मचारीहरू खटेको र मतपत्र दिने ठाउँ नै बढी व्यवस्थित हुनुपर्ने भएको हुनाले खासै त्यस्तो अप्ठ्यारो स्थिति छैन।